केशवदेव भट्टराई 1970 देखि 2068 विद्वान गुरु हुनुहुन्छ। उहाँले 7 दशक शिक्षण सेवा गर्नुभयो। गणित तथा तथ्याङ्क उहाँको विषय हो। उहाँले गणित विषयका पुस्तक पनि लेख्नुभएको छ। पूर्व रानीहरू कोमल, ऐश्वर्य, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला लगायतका थुप्रै प्रतिष्ठित व्यक्तिहरू कुनै बेला उहाँकै विद्यार्थी थिए। 90 वर्षको उमेरमा पनि उहाँ शिक्षणमा संलग्न हुनुहुन्थ्यो। गाईलाई समेत साग। मेरा पिता वासुदेव भट्टराई पनि शिक्षक हुनुहुन्थ्यो। पिताजी मृगेन्द्र शमशेरलाई संस्कृत पढाउन जानुहुन्थ्यो। एक दिन मलाई पनि उहाँले सँगै लिएर जानुभयो। पिताजीले चन्द्र शमशेरलाई दाम पनि चढाउन लगाउनुभयो। खास्टो ओढेका चन्द्र शमशेरले यो को भनेर मलाई आश्चर्यका साथ हेरेको घटना सम्झना भइरहन्छ। पहिले मैले संस्कृत पढेँ। बिएसम्म पनि संस्कृतकै अध्ययन गरेँ। एमए चाहिँ गणितमा गरेँ। मेरो बिहे 13 वर्षकै उमेरमा भयो। मेरी दुलही त 9 वर्षकी थिइन्। व्रतबन्ध त 8 वर्षमै भएको थियो। विवाह भएपछि पनि पढाइमा नै मेरो समय बित्यो। मेरा खेल्ने दौतरी धेरै थिएनन्। स्वच्छ वातावरण र पातलो बस्ती त्यतिखेरको काठमाडौँका विशेषता थिए। अहिलेको न्यु रोडमा ज्यापुहरूको बारी थियो। बारीमा लहलहाउँदो साग हुन्थ्यो। साग मान्छेले खाइसकिने होइन, गाईलाई समेत खुवाइन्थ्यो। एक पैसामा 12 मुठा साग आउँथ्यो। इन्द्र शमशेरले एउटा गजबको गाई हामीलाई दिएका थिए। त्यो गाईले छाकमा 9 माना दुध दिन्थ्यो। हाम्रो घर बटु टोलमा थियो। झोछेमा एकजना काजी थिए। तिनको नाम परशुराम माथेमा थियो। तिनी पछि मन्त्री पनि भए। हाम्रो घरमा काजी आउने जाने गरिरहन्थे। एक दिन काजीसँगै काम विशेषले म पनि झोछे गएँ। जाँदा त काजीसँगै थिएँ, फर्कँदा म एक्लै परेँ। म गल्लीमा छलिएछु। मनमा अलिअलि डर पनि लाग्यो। बल्ल तल्ल घरमा आइपुगेँ र आनन्दले बसेँ। त्यो बेलाको बजार भाउ सुनाउँदा अहिले कथा जस्तै हुन्छ। एक माना चिउरा किन्दा एउटा अन्डा फोसा पाइन्थ्यो। एक मोहरमा 12-13वटा जुलेबी पाइन्थ्यो। तप तप चास्नी चुइने जेरी अति नै स्वादिलो हुन्थ्यो। मानिस हिँडेर दक्षिणकाली र बुढानीलकण्ठ पुग्थे, भगवानको दर्शन गर्थे, घरबाट बनाएर लगेको अचार, पुरी र तरकारी खान्थे। अहिलेको पिकनिकको जस्तै रमाइलो हुन्थ्यो। सहरमा सिनेमा घर र मनोरञ्जनका साधन थिएनन्। हुने खानेले ग्रामोफोन सुन्थे। पछि जनसेवा भन्ने सिनेमा घर थियो। सहरको सबैभन्दा ठुलो पर्व इन्द्रजात्रा हेर्न राजा महाराजाहरू हात्तीमा सवार हुन्थे। इन्द्रचोकमा हनुमान दासको कपडा पसल थियो। हनुमाने पसल भनेपछि सबैले चिन्थे। हाम्रो लुगा कपडा त्यहीँबाट ल्याइन्थ्यो। प्रत्येक दसैँमा पिताजीले सबैलाई नयाँ लुगा हालिदिनुहुन्थ्यो। 200को लुगा किन्यो भने हाम्रो ठुलो परिवारका सबैलाई पुग्थ्यो। मैले कलकत्तामा पढेर फर्कँदा महात्मा गान्धीको अटो ल्याएको थिएँ। पुलिसले मेरो किताब र अटो खोस्यो। यो क्षण सम्झँदा आज पनि मलाई दुःख लाग्छ। म सकुन्जेल शिक्षण सेवामा लागिरहन्छु। आजकल विद्यार्थी उच्छृङ्खल भएको देख्दा मलाई दुःख लाग्छ। शिक्षकहरू राजनीतिमा धेरै लागेका छन्। कमाउने र धनी बन्ने चाहना भएको मान्छे शिक्षक बन्न सक्दैन। शिक्षक हुन त सेवा र राष्ट्रियताको भावना हुनुपर्छ। लामो समय शिक्षक हुन पाउँदा मलाई गौरव लागेको छ। गणित कठिन विषय होइन। यसलाई अभ्यास, लगनशीलता र मेहनत चाहिँ बढी नै चाहिन्छ।